यो भिडियो हामीले इन्टरटेनमेन्टको लागि बनाएको हो, सो इन्टरटेनमेन्टको हिसाबले लिनुहोला अनि कसैको भावनालाई ठेस पुर्याउनको लागि होइन। जिन्दगीमा केही नगरेसम्म जिन्दगी चल्दैन। कमाएर नल्याउन्जेलसम्म घरमा आगो बल्दैन। एकजना कमाउने अरू मोबाइल समाउने हुँदाखेरि कसैको घरबार राम्रो चल्दैन। सो अब एकछिन स्कुलतिर पुगेर आउनु पर्यो, के कस्तो भइरहेछ, अल्छी लाग्यो बस्दा बस्दा, के कस्तो चल्दै रहेछ, एकचोटि स्कुल पुगेर आउनु पर्यो। नमस्ते।
नमस्ते हजुर, बसौँ बसौँ। अब हजुरको के सेवा गरौँ भन्नुहोस्।
मेरो के सेवा गर्नुहुन्छ, आफ्नो आमा बुवाको सेवा गर्नु न।
आमा बुवाको सेवा त गरिहाल्छु नि, हजुर चाहिँ के कति कामले आउनुभयो?
अनि काम पर्दा मात्रै आउने हो त स्कुल?
यसै पनि आउनुहुन्छ, तर पनि सोधेको।
सो तपाईँ यो भनिदिनु, दुई क्लासको एडमिसनको के कति पर्छ भन्नुहोस् त।
एक मिनट। 11,650।
आम्मामामा, यतिमा त छोरोको बिहे हुन्छ नि।
11,650मा कसरी बिहे हुन्छ?
11,650मा हेर्नुहोस् मोबाइल पाइन्छ। मोबाइल किनिदिएपछि आजकल लभ परेर बिहे भइहाल्छ नि।
आजकलको लभ आलु चप।
अनि यति महँगो चाहिँ किन होला एडमिसन?
यो क्वेसन चाहिँ प्रिन्सिपल सरलाई नै सोध्नुहोस्। हाम्रो सर त इङ्ग्लिस मात्रै बोल्नुहुन्छ, तपाईँलाई आउँछ कि नै?
I teach English father, okay?
English father के हो?
पितृ को हुन्?
बाउ।
बाउ। अनि बाउलाई के भन्छ इङ्ग्लिसमा? फादर। अनि त्यही त म इङ्ग्लिसको पितृ बुझाइदिन्छु भनेको के।
प्लिज गो भित्र।
ल ल, म सरसँगै जान्छु, सरसँगै गएर कुरा गर्छु।
खै कस्ता कस्ता मान्छे आउँछन्।
May I भित्र coming sir?
Yes, come come.
आमामामा, क्या अफिस बनाएको रहेछ हौ, कहाँ पाउँछन् हौ यत्रो पैसा? सबै गार्जेनहरूकै लुटेको हो कि क्या हो? ए सर।
हजुर।
खाने हो खजुर?
नै। What do you want?
I need GF. युको छ?
नै नै, I mean किन तपाईँ come here?
You are not good in English.
How?
Because I am भनिङ A sir, you say हजुर। आफ्टर ए बी आउँछ के सर, बी।
यसलाई त खतरा इङ्ग्लिस आउँदो रहेछ, अब नेपालीमै बोल्नु पर्छ।
अनि एडमिसनको चाहिँ 11,650 किन?
किनकि हामी स्कुलमा लुगा, जुत्ता, कोट, टाइट, प्यान्ट, खाता, बुक, पेन दिँदैछौँ, त्यही भएर 11,650।
अनि अरू केही दिनु हुँदैछ? अनि सर, एजुकेसन पढाइ लेखाइ चाहिँ कसले दिन्छ?
त्यसकै लागि त हामी यहाँ बसेको छौँ। तपाईँलाई के लाग्यो, हामी यहाँ लुट्न बसेको छौँ?
देख्दा त त्यस्तै लाग्दैछ।
के भन्नुभयो? 11,650मा के के दिने र हजुरलाई? फिस पनि त हजार मात्रै लिन्छौँ। आजकल त थाहा नै छ तपाईँलाई, स्कुलमा मन लाएर कोही पढ्दैन। एक दुईटा बाहिर पनि ट्युसनमा लगाइदिनु होला।
11,650, फेरि 1000 फिस, र पनि फेरि बाहिर दुईवटा क्लास लिनु, हे भगवान्। बरु मेरो छोरो अनि मेरो जति सर सम्पत्ति छ तपाईँलाई नै जिम्मा दिन्छु, बिहे से गराइदिने, सबै गराइदिने तपाईँहरू नै जिम्मा लिनुहोस् न।
अहिलेसम्म हामीले यो सुविधा लागू गरेको छैनौँ। अब आगामी दिनमा, आउने दिनहरूमा चाहिँ हामी सोचेर सल्लाह सुझाव दिन्छौँ।
सर, तपाईँहरूको एउटा क्लासमा कतिजना बच्चा छन्?
हर क्लासमा 30जना स्टुडेन्टको ठाउँ छ।
अनि सबै क्लासमा 30जना गरेरै बच्चा छन् त सर?
30वटै त छैनन्, अब 25, 26, 27, त्यस्तै 28, कोहीमा चार पाँचवटा खाली नै छन् क्लासहरूमा।
भनेपछि तपाईँहरूको हर क्लासमा दुईवटा, तिनवटा या चार पाँचवटा सिट खाली जाँदो रहेछ।
हो हो।
अब स्कुल भनेको ज्ञान बाँड्ने ठाउँ, अनि तपाईँहरूको यत्रो स्टुडेन्ट छ, यसै पनि दुई तिनवटा सिट खाली नै जाँदो रहेछ। भनेपछि जो गरिब छ, जसको फिस तिर्ने पैसा छैन, जसलाई धेरै एजुकेसनको खाँचो छ, जो चाहिँ धेरै पढ्न लेखेर केही बन्न चाहन्छ, तिनीहरूलाई चाहिँ खाली भएको ठाउँमा एक एकवटा हर क्लासमा बसाउनु भयो भने नि तपाईँको स्कुल त डुब्दैन नि। अलरेडी मान्छेले यत्रो फिस, आजकलको दिनमा पढाइ लेखाइमा धेरै महँगो भइसकेको छ। तपाईँहरू टेस्ट लिएर या फेरि मौका दिन सक्नुहुन्छ।
हो हजुर हो।
जबसम्म सबै शिक्षित हुँदैनन् नि तबसम्म देश विकास कहिले हुँदैन के सर।
त्यही भएर म भन्छु कि तपाईँहरूले स्कुलबाट अलिकति सेवा, सबैले यसरी सेवा गर्यो भने पो देश विकास हुन्छ त सर। सबै चिजमा फाइदा मात्रै खोज्यो भने कहाँबाट विकास हुने?
वाउ, विचार त एकदम राम्रो छ। सबै मेरो हातमा चाहिँ छैन। हाम्रो स्कुलको टिम आएको बेलामा यस विषयमा म छलफल गर्छु। धेरै राम्रो कुरा गर्नुभयो तपाईँले। एडमिसनको लागि मबाट जे जति सहयोग गर्न सक्छु म गर्छु। खोइ त तपाईँको छोरो?
कहाँबाट मेरो छोरो हुनु सर? मेरो त अहिलेसम्म बिहे भएको छैन।
तपाईँको छोरो भएपछि लिएर आउनु, म फ्रीमै एडमिसन गरिदिन्छु।
बिहे गरे त छोरो हुनु। म त बुझ्न आएको नि के कतिको महँगो रहेछ। भोलि गएर बिहे गरेर छोरो जन्मी या छोरी जन्मी भनेपछि मैले एडमिसन पढाउन लेखिनँ भने तिनीहरूको फ्युचर बर्बाद हुन्छ कि हुँदैन? यो सब कुरो मैले पहिले नै सोच्नु पर्दैन? त्यही भएर पो म आएको।
ए भगवान्, अहिलेलाई प्लिज जानुहोस् हजुर।
हस् त सर, नमस्ते।
ए भगवान्।
र जुन यो स्कुलको हामीले बनाइएको थियो, यसको मकसद के थियो भने अब आजकल स्कुलहरू धेरै महँगो भएको छ अनि सबैले पढ्न लेख्न सक्दैनन्, होइन? अनि स्कुल चाहिँ अब के हुन्छ भने कतिवटा सिट खाली जान्छ, अनि त्यो खाली भएको ठाउँमा चाहिँ जुन गरिबहरूले जसले फिस तिर्न सक्दैन, एडमिसन दिन सक्दैन, उनीहरूलाई मौका दियो भने, स्कुल भनेको एउटा ज्ञान बाँड्ने ठाउँ हो, उनीहरूले चाहिँ त्यसरी मौका दियो भने त एक दुईवटा गर्दै पनि निकै बच्चाको उद्धार हुन्छ नि। हर स्कुलले दुई दुईवटा बच्चा भए पनि कतिवटा बच्चाको उद्धार हुन्छ। अनि भोलि गएर त्यो बच्चै राम्रो पढे लेखेर देशकै मन्त्री बन्छ वा देशकै ठुलो व्यक्ति बन्छ भने कति ठुलो गर्वको कुरा हुन्छ स्कुलको लागि, देशको लागि। त्यही भएर त्यही मकसदले बनाएको थिएँ मैले, होइन? अब हामी एक्टर होइन, जे जति जान्ने बनाइयो, हल्का कमेडी पनि हालियो। सो यही हो मकसद। अनि यदि हामीले सक्दैनौँ कसैलाई सहयोग गर्न भए पनि हामीले स्कुलमा गएर रिक्वेस्ट गर्न सक्छौँ, हामीलाई हक छ, भन्न सक्छौँ तपाईँको सिट खाली जाँदैछ भने तपाईँ मौका दिनुहोस् न। लास्टमा एन्डमा जब स्कुल सुरु हुन्छ तब एन्डमा मौका दिनुहोस् न बच्चाहरूलाई पढ्न, या टेस्ट लिनुहोस्। अनि त्यसरी एक दुईवटा गरेर सबैले हेल्प गरे पो सबै अगाडि बढिन्छ त। लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। यस्तै भिडियोमा फेरि आउँदैछौँ। अर्को भिडियो कस्तो हुनेवाला छ हेर्नु होला। अर्को भिडियो नसा र दशामा आउनेवाला छ, त हेर्नु होला। अहिलेलाई यति नै, बाई बाई।